नमस्कार। तपाईहरुलाई चाहिने आवश्यक जानकारी लिनको लागि कमेन्ट गर्नुहोला। इङ्ग्लिस ग्रामर, तपाईहरुले यस भिडियोमा इङ्ग्लिस ग्रामरमा काम लाग्ने हरेक बेसिक कुराहरू उल्लेख गरिएको छ। जस्तै म नम्बर 1 मा सब्जेक्टिभ केस र अब्जेक्टिभ केस, आईको मी, वीको अस, युको you, देखो देम, प्रोनाउन्सको प्रोनाउन्स। प्रोनाउन्स भन्ने बित्तिकै बहुवचन हो, जस्तैमा काउस, राधा अनि कृष्ण यस्तै यस्तै रहेको छन् भने यो धेरै महत्त्वपूर्ण छन् र हरेक इङ्ग्लिस ग्रामरमा यसको प्रयोग भएको पाइन्छ र यिनीहरू हतपत रूपमा विश्वको कुनै पनि इङ्ग्लिस ग्रामरमा चेन्ज भएको पाइँदैन। यो अति आवश्यक कुराहरू हो। हिको हिम, सीको हर, इटको it, singular नाउनको सिङ्गुलर नाउन नै हुन्छ। सिङ्गुलर नाउन भनेको एक वचन हो, जस्तैमा काउ, म्यान, क्रिस यस्ता कुनै एउटा शब्द भन्ने कुरा बुझिन्छ। एउटै मात्र सब सङ्ख्यामा बुझ्न पनि सकिन्छ, जस्तैमा कुनै सिङ्गल रूपमा रहेको वस्तु बुझ्न सकिन्छ, जस्तैमा बुक यस्ताहरू भने प्लुरल भनेको जस्तैमा बुक्स भयो, त्यस्तै हो। नम्बर 2 भर्ब्स। एक्जोलरी भर्बलाई विभिन्न भर्बमा विभाजन गरिएको छ। ती हुन् do verbs, do, does, did, be verbs, am, is, are, was, were, have verbs, have, has, had, modal verbs, can, may, might, could, must, need, used to, dare, will, shall, would, should, ought to, need, etc हुन्। त्यस्तै सिङ्गुलर भर्ब्सहरू is, was, has, does, V5 हुन्। प्लुरल भर्ब्सहरू are, were, have, do, V1 हुन्। सिङ्गुलर सब्जेक्ट भएमा सिङ्गुलर भर्बको प्रयोग गरिन्छ, त्यस्तै प्लुरल सब्जेक्ट भए प्लुरल भर्बको नै प्रयोग गरिन्छ। यो याद राख्नु अति जरुरी छ। यो तपाईहरुले राम्ररी पढ्नुहोला, बिस्तारै पढ्नु, टाइम लगाएर पढ्नुहोला र याद गर्नुहोला। Number 3 verb agreements. Am, is, are, was, were plus V4 हुन्छ। Will be, shall be plus V4 हुन्छ। Has, have, had plus been plus V4 हुन्छ भने will have been plus V4 हुन्छ। V4 भन्ने बित्तिकै भी प्लस आइएनजी फर्म हो, यो हामीलाई बुझ्नुपर्छ। त्यस्तै has, have, had, will have plus V3 हुन्छ। Do, does, did plus V1 हुन्छ। Will, shall plus V1 हुन्छ। यो नै त्यत्तिकै हामीलाई बुझ्नुपर्छ, जुन भर्ब एग्रिमेन्ट्सको रूपमा हामीलाई बुझाएको रूपमा लिनुपर्छ। Number 4 forms of main verbs. Present प्लुरलमा V1 जस्तैमा eat, sit, go, play etc। Past भनेको V2 हो, जस्तैमा ate, sat, went, played। Past participle भन्नाले V3लाई बुझाउँछ, जस्तैमा eaten, gone, written। Present participle भनेको V4 हो, जसलाई भिआइएनजी फर्म पनि भन्छ, जस्तैमा going, playing। Present singular verb भनेको V5 हो, जस्तै गोज, प्लेज, it's. यस्ता भर्बहरूलाई मेन भर्ब्सको रूपमा लिइन्छ, जुन फर्म्सहरू छ यिनलाई V1, V2, V3, V4 र V5लाई हामी यसरी बुझ्नुपर्छ। Number 5 types of sentences. Affirmative sentence जस्तै he plays football. Negative sentence you don't love me. Negative सेन्टेन्समा not, no, never, नाइदरको प्रयोग गरेको हुन्छ। यस नो क्वेसन जस्तै have they gone out. यसमा यस नो क्वेसनमा एक्जुलरी भर्बलाई अगाडि राखेर क्वेसन बनाउने काम गरिन्छ। डब्लुएच क्वेसन भन्नाले डब्लुएच वर्डको प्रयोग गरेर बनाएको क्वेसन हो, जस्तै why have they gone out. Interrogative question sentence भन्ने बित्तिकै ह्याड सी not gone. यसमा एक्जुलरी भर्ब अगाडि गरिन्छ र नट थपेर पनि क्वेसन बनाएको हुन्छ। नम्बर 6 टेन्स, काल। अङ्ग्रेजीको टेन्स सँगसँगै करस्पोन्डिङ नेपाली टेन्स सिक्नु अति आवश्यक भएकोले तल दिएका करस्पोन्डिङ 12 नेपाली टेन्सका उदाहरणहरूलाई कण्ठस्थ गरी नयाँ वाक्यहरू बनाउन सक्नुहुनेछ। यसमा तपाईहरुले पढाइ गर्ने विद्यार्थीलाई यसमा कुनै पनि नेपालीलाई इङ्ग्लिसमा कन्भर्ट गर्न अप्ठ्यारो परेको कारणले गर्दा यो हामी प्रयोगमा ल्याएका छौँ र हरेक विद्यार्थीले यो ध्यान दिएर सिक्नुहोला। अचेलको नेपाली व्याकरण र इङ्ग्लिस ग्रामरमा धेरै परिवर्तित कुराहरू देखा परेको पाइन्छन्, जस्तैमा सिम्पल प्रेजेन्ट टेन्समा नेपालीमा राम पढ्छ भन्ने बुझिन्छ। नम्बर 2 प्रेजेन्ट कन्टिन्युअस, राम पढ्दैछ र पुरानोमा राम पढिरहेको छ। त राम पढिरहेको शब्दमा तैदैको प्रयोग गरेको अहिले प्रेजेन्ट कन्टिन्युअसमा रहेको पाइन्छ। प्रेजेन्ट पर्फेक्ट, रामले पढेको छ, पहिलेकोमा रामले पढिसकेको छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा राम एक घन्टादेखि पढिरहेको छ। नम्बर 5, सिम्पल पास्टमा रामले पढ्यो, रामले पढ्दथ्यो भन्ने शब्दको प्रयोग गरेको पाइन्थ्यो। यसमा ध्यान दिएर यो सिक्नु त्यति नै मोस्ट इम्पोर्टेन्ट रहेको पाइन्छ। हरेक विद्यार्थीले ध्यान दिएर यो सिक्नुहोला। नम्बर 6, पास्ट कन्टिन्युस, राम पढ्दै थियो र पुरानोमा राम पढिरहेको थियो हुन्थ्यो। नम्बर 7, पास्ट पर्फेक्ट, रामले पढेको थियो। त्यस्तै यसलाई हामी अर्को तरिकाले रामले पढिसकेको थियो पनि भन्न सकिन्छ। नम्बर 8, पास्ट पर्फेक्ट कन्टिन्युसमा राम धेरै बेरदेखि पढिरहेको थियो। त्यस्तै 9मा सिम्पल फ्युचर टेन्स, जसमा रामले पढ्नेछ भन्ने कुराको प्रयोग गरेको पाइन्छ। प्राय गरी फ्युचर टेन्समा नेछको प्रयोग बढी गरेको पाइन्छ। त्यस्तै नम्बर 10मा फ्युचर कन्टिन्युसमा राम पढिरहनेछ, यसलाई हामी अर्को तरिकाले रामले पढिरहेको हुनेछ पनि लेख्न सकिन्छ। नम्बर 11, फ्युचर पर्फेक्ट टेन्सले रामले पढिसकेको हुनेछ या त रामले पढिसक्नेछ पनि प्रयोग गर्न सक्छौँ। नम्बर 12, फ्युचर पर्फेक्ट कन्टिन्युसमा राम 2 दिनसम्म पढिरहेको हुनेछ भन्ने कुराको प्रयोग गर्न हामी सक्छौँ र यो पढ्नु आवश्यक छ, यो एकदमै महत्त्वपूर्ण छ। नम्बर 7, V4 र V5 बनाउने तरिकाहरू। जुन भर्बको अन्तमा एउटा मात्र ई हुन्छ त्यसमा ई हटाएर आइएनजी थपिन्छ। जस्तैमा होप प्लस आइएनजी, यसमा ई हटाएर होपिङ बनाएको छ। जुन भर्बको अन्तमा आइई हुन्छ त्यसमा आइईलाई वाइमा बदलेर आइएनजी थप एचओएक्सजेड हुन्छ, त्यसमा एस थपेर अन्य अक्षरमा एस थपिन्छ। Number 8, formulae of the 12 tense. A number simple present टेन्सको formula छ subject plus V1 V5 plus object. I, we, you, they प्रोनाउनसँग V1 plus object हुन्छ। He, she, it singular नाउनसँग V5 plus object हुन्छ भने रूपमा प्रयोग गरिन्छ। त्यस्तै number B, present continuous tense, subject plus am is are plus V4 plus object. आईसँग am plus V4 plus object हुन्छ। We, you, they प्रोनाउनसँग are plus V4 plus object हुन्छ। He, she, it singular noun सब्जेक्टमा छ भने is plus V4 plus object हुन्छ। त्यस्तै present perfect tense, subject plus have has plus V3 plus object. I, we, you, they प्रोनाउनसँग have plus V3 plus object हुन्छ। He, she, it singular noun plus has plus V3 plus object हुन्छ। Present perfect continuous tense, subject plus have has plus been plus V4 plus object. I, we, you, they प्रोनाउनसँग have plus been plus V4 plus object हुन्छ। त्यस्तै he, she, it singular noun plus has been plus V4 plus object हुन्छ। यो तपाईहरुले यो फर्मुलासहित राम्रोसँग याद गर्नुहोला, यो त्यति नै महत्त्वपूर्ण रहेको पाइन्छ। Simple past tense, subject plus V2 plus object. यसमा जति सब्जेक्टिभ केसको प्रयोग भएको हुन्छ सबसँग V2 plus object हुन्छ। Past continuous tense, subject plus was were plus V4 plus object. We, you, they प्रोनाउनसँग were plus V4 plus object हुन्छ भने I, he, she, it singular नाउनसँग was plus V4 plus object हुन्छ। यो फर्मुला अफ टेन्सेस हो, 12वटा टेन्सका फर्मुलाहरू हुन्। म एकदमै राम्रोसँग तयारी गर्नुहोला। Past perfect tense, subject plus had plus V3 plus object. यसमा जति पनि सब्जेक्टिभ केस हुन्छ सबैसँग had plus V3 plus object हुन्छ। पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स, यसमा जति पनि सबै सब्जेक्टिभ केससँग had been plus V4 plus अब्जेक्टको प्रयोग हुन्छ। फर्मुली अफ 12 टेन्सेसकै रूपमा अर्को टेन्स रहेको छ, ती हुन्। आइकोसी एजुकेसनल च्यानललाई सब्सक्राइब गर्नुहोला। Simple future tense, subject plus shall will plus V1 plus object. आईसँग स्याल will plus भी वानको प्रयोग हुन्छ।
वीसँग स्याल, will plus भी वानको प्रयोग हुन्छ। You, they plural noun plus V1 plus object हुन्छ। त्यस्तै he, she, it singular नाउनसँग will plus भी वानको प्रयोग गरेको हुन्छ। त्यस्तै future continuous tense subject plus shall, will plus be plus V4 plus object हुन्छ। आईसँग shall, will plus be plus V4 plus object हुन्छ। वीसँग shall plus be plus V4 plus object हुन्छ। त्यस्तै you, they plural नाउनसँग will plus be plus V4 plus object हुन्छ भने he, she, it singular नाउनसँग will plus be plus V4 plus object हुन्छ। Future perfect tense subject plus shall, will plus have plus V3 plus object। I, वीसँग shall, will plus have plus V3 object plus object हुन्छ भने you, they plural noun plus will have plus V3 plus object हुन्छ। He, she, it singular noun plus will have plus V3 plus object हुन्छ। जति पनि सब्जेक्ट केसमा छ, त्यो सब्जेक्टको रूपमा प्रयोग भएको हुन्छ भने future perfect tense, future perfect continuous tense subject plus shall, will plus have been plus V4 plus object हुन्छ। I, we plus shall, will plus have been plus V4 plus object हुन्छ। You, they plural noun plus will have been plus V4 plus object। He, she, it singular noun plus will have been plus V4 plus object हुन्छ। यो सबै कुराहरू सब्जेक्टिभ केसको रूपमा रहेको छ र यिनीहरूसँग विभिन्न किसिमका एक्जुलरी भर्बहरूको प्रयोग भएको पाइन्छ। यी जति पनि हामी आज उल्लेख इङ्ग्लिस ग्रामरको लागि उपयोग गरेका छौँ, यो सबै क्षेत्रमा काम लाग्ने भएको हुन्छ। अनि यसमा सबैजनाले मजाले पढ्नुहोला र कमेन्ट गर्नुहोला नेक्स्ट भिडियोको लागि। धन्यवाद। जय नेपाल,